यहाँ एकदमै यो खालको टमाटर पनि रहेछ, एकदम यो
यो रुख टमाटर
सेतो खालको टमाटर भन्दो रहेछ यसलाई, यस्तोहरू लेखेको रहेछ हो। यहाँनिर रेजिस्टर नम्बरहरू यस्तो यस्तो पनि लेखेको छ है यहाँनिर यस्तोहरू। अनि त्यहाँबाट यहाँ एकदमै मजाको यहाँनिर विश्वासी बहिनी हुनुहुँदो रहेछ र हामीलाई चिया दियो, भित्र बोलाएर हामीलाई सत्कार गर्यो र हामी अहिले बाहिर निस्केर हामी भिडियो बनाउँदैछौँ। र है यहाँनिर यस्तो बस्ने ठाउँहरू यस्तो यस्तो रहेछ। अनि है अनि होम मिनिस्ट्रीको लागि अब टाढा टाढाबाट आएर यस्ता बस्ने रुम कसरी बनाउनु पर्छ भन्ने कुरामा यहाँ हामीले यो फोटो खिचेर पनि यो फोटो यो हेरेर पनि हामी सिक्दैछौँ। अनि यहाँनिर एक्लो बस्ने, टाढो टाढोबाट आउने, होम मिनिस्ट्रीमा आउने, बाहिरबाट आउनेहरूको लागि यहाँ कस्तो बनाउनु पर्दो रहेछ भन्ने कुरोहरू यसरी बनाउनु पर्दो रहेछ है। यहाँ अर्को यहाँ नयाँ बनिँदैछ, यहाँनिर चिया खाने यो माथि बसेर चाहिँ हेऱ्यो भने यो पारी सबै तपाईँको कर्जी, लापदाङ, धुप्पी, यता कोनी के जति भन्ने, यता माथि भन्ने अब जग्गाको नाम हामी त अब नयाँ जग्गा हो, यहाँनिर डाँडा काँडाको नाम पनि थाहा छैन कहाँ आइयो आइयो हो। र है यहाँनिर हिमालकै छेउमा हामी आएको छौँ। र यसरी अब हामी माथि गएर चर्चमा गएर हामी प्रार्थना गर्नेछौँ।
उतैबाट होला।
र है हामी चर्चमा गएर प्रार्थना गरिराख्नेछौँ। यहाँ हामी धेरै रमाइलो भइरहेको छ, यसमा परमेश्वरको सेवाकाई पनि भइरहेको छ है। अनि यहाँनिर मान्छे बस्ने यसरी बनाउनु पर्दछ। यो धुप्पी, बाखालको धुप्पीले चाहिँ यसरी बनाएको छ।
ए
यो बाखालको धुप्पीले यसरी बारिएको छ यो घरहरू, मान्छे बस्ने ठाउँहरू।
हालेलुया। जीवनको डाँडाबाट परमप्रभु परमेश्वरले आशिष दिएका हुन्। यो रमिते डाँडाबाट हामी रमित हेरिराखेका छौँ, चारो तर्फको गाउँहरूको रमित हेरिराखेका छौँ। Hallelujah, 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 hallelujah. परमप्रभु परमेश्वरको महिमा भएको, आराधना भएको, जय जयकार भएको। यता माथि हेर्नु हुन्छ भने मङ्गलबारे मङ्गले भन्छ, मङ्गले हेर्न सक्नुहुनेछ। मङ्गले यहाँ पास्टर बुबा हुनुहुन्छ। हामी अब फेरि पनि परमेश्वरको राज्यको निम्ति हामी लाग्दैछौँ।
Hallelujah, praise the Lord.
परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। मङ्गले हेर्नुहोस् है, मङ्गले बजार, मङ्गले बजारपट्टितिर उठेको सुन्दर माथि कुहिरोहरू हेर्नुहोस्, यस्तो कुहिरो उठेको हेर्नुहोस्, सुन्दर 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 स्वर्गदूतहरू जस्तो उठेको कुहिरोहरू हेर्नुहोस्, राम्रो निहालेर हेर्नुहोस्, स्वर्गदूतहरू घोडाहरू जस्तो छन्। हालेलुया।
यो तलको ऋषि खोला,
हाले यताको ऋषि खोला, यता तल हेर्नुहुन्छ भने ऋषि खोला, ऋषि खोला हेर्नुहुन्छ भने यहाँ छ, सानो सानो छ, पानीले युक्त भएको, सधैँ पानी प्रशस्त भएको ठाउँ।
यो जग्गाको नामहरू झुसिङथाङ।
हालेलुया। यो गाउँ हेर्नुहोस् कति सुन्दर छ। अघि हामी गएको कुन टारमा पो हजुर?
हामी गएको ऊ पर त्यो माटो कटिङ गरेको यतापट्टि।
ए यतापट्टि उहाँ मजाको ठाउँ रहेछ नि त। यो ठाउँमा पनि हामी गयौँ। यहाँ चाहिँ के भन्छ, भोटेहरू बस्दो रहेछन्, भोटे तामाङहरू लामाहरू बस्दो रहेछन्। घरहरू हेर्नुहुन्छ भने गाउँमै पनि लगभग 12 तले जस्तो घरहरू कोही कसै कसैले बनाएको रहेछ। एकदम राम्रो हेर्न सक्नुहुन्छ। मङ्गले बजार, मङ्गले बजार यता माथि हेर्नुहुन्छ भने अब बिस्तारै बिस्तारै तल नै बजार हुने रहेछ। यसो विचार गर्दाखेरि यस्तो सुन्दर ठाउँमा हामी घुम्ने मौका पाइरहेका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अब हामी यो पारी गाउँमा जाँदैछौँ परमेश्वरको महिमा गर्नको लागि, सुसमाचार गर्नको लागि। अब पारी गाउँमा हामी दुईजना जाँदैछौँ। हाम्रो साथमा पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। अनि हामी परमेश्वरको साथमा जाँदैछौँ। जहाँ जान्छौँ त्यहाँ परमेश्वरले बदलाव गर्नुहुनेछ। हालेलुया। परमेश्वरको राज्य।
Praise the Lord. Amen.
हालेलुया, आमेन, हालेलुया। हामी हिँड्न लागेका छौँ यहाँ। आज हामी बास बसेर अब फेरि हामी नाम्चीबाट अब हिँड्नै लागेका छौँ गान्तोकतिर।
Hallelujah. Praise the Lord. Amen. Hallelujah. देन्चङदेखि, देन्चङदेखि, देन्चङ,
अब हजुर, देन्ताम, देन्ताम।
देन्चङ, यो चाहिँ देन्चङ हो जग्गा।
ए हजुर हजुर, ए हजुर हजुर।
हालेलुया।
ए अब उकालो हिँड्दाखेरि खोकी त लाग्यो, तर पनि यौदा कुलको सिंहहरू कमी छैन, कमजोरी छैन, अझै पनि लाग्यो।
यसो हालेलुया।
ल हेर्नु, र पास्टर बुबा पछाडि आउँदै हुनुहुन्छ। हालेलुया।
यही हो,
यसै पो होला।
हो के यो
हालेलुया। कि उता हो?
हो नि।
हालेलुया। यतै हो, यतै हो, यतै आइएको थियो। या धन्यवाद येशू। हो, यतै आइएको थियो। यो कुकुर ड्युटी यहीँ थियो। पास्टर बाबु, हामी लाग्यौँ यसरी परमेश्वरको महिमा गर्नको लागि।
Hallelujah, hallelujah. Praise the Lord, praise the Lord.
हालेलुया।
Hallelujah.
अब जहाँ जहाँ जान्छौँ हामी परमेश्वरको कामहरू गर्दै हिँड्छौँ।
Amen.
हालेलुया। असाधारण कामहरू। हालेलुया। जहाँ गइन्छ, लेकमिकको गाउँमा हामी पुगेका छौँ, लाक्मिकको गाउँमा।
लाख मिनट
अनि लाक्मिकसँग त भेटिएन, तर पनि उहाँहरूको पास्टर बुबाहरूसँग भेटियो,
घर छेउमै घरमै पुग्यो भन्दा नि।
उहाँको घरमै पुग्यो। अनि साह्रो रमाइलो भयो। प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। त्यो लेकमिक नानीलाई त हामीले भेट्यौँ न, तर पनि उहाँको ठाउँमा आएर यसरी प्रभुको महिमा गर्ने अवसरहरू पायौँ।
हालेलुया। यस्तै जाउँ है।
यता
अच्छा, हजुर, तपाईँ त्यस्तै भएर यस्तै।
अवसरहरू पायौँ। यसरी प्रभुलाई धेरै धेरै धन्यवाद। हालेलुया।
यस प्रभु।
यो स्कुल हो, यो गभर्मेन्ट स्कुल हो। ए हामी पास्टर बुबा आउँदै हुनुहुन्छ। ए हामी यसरी हिँड्दैछौँ। यो सरकारी स्कुल छेउछेउ भएर हामी हिँड्दैछौँ। हेर्नुहोस्, सिक्किमको स्कुल राम्रो छ, सजिएको स्कुल छ, एकदम राम्रो पढाइ, नर्सरीदेखि नै पढाइ हुँदो रहेछ।
12सम्म
ए फुल हेर्नुहोस् है, कस्तो लाल पाते फुल, लाल पाते फुल हेर्नु होला, एकदम राम्रो फुलहरू फलिरहेको छ, फुलिरहेको छ।
यसलाई लाल पाती।
हालेलुया। यसरी हामी हिँड्दैछौँ परमेश्वरको सेवकाई। अब पिता पुत्र पवित्र आत्मासँग हिँड्यो भनेदेखि चाहिँ सजिलो हुन्छ एकदम। अब आफ्नै बलबुत्ता र दिमागमा हिँड्यो भनेदेखि चाहिँ फेरि गाह्रो हुन्छ।
हालेलुया।
हालेलुया। त्यसले गर्दा हामी चाहिँ पिता पुत्र पवित्र आत्माको साथमा हिँडेको कारणले गर्दा जहाँ पनि जान्छौँ हाम्रोबाट पवित्र आत्माले चमत्कारी नै काम गरिराख्नुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
हामी यहाँ दुईजना मात्र छैन, हाम्रो पवित्र आत्माको साथमा हामी तीनजना छौँ। ए हामीले यो स्कुलमा आएर बाइक चाहिँ यहाँ राखेका छौँ। यसरी अब हामी फेरि लाग्दैछौँ, स्कुल एरियामा आएका छौँ। हालेलुया।
उसको सृष्टि हो। कुकुर बिरालो मान्छे उसलाई महिमा गरेन, उसको यसमा गरेन भनेदेखि उसले रुँदै ऊ फर्किनु सक्छ। किनभने प्रभुले जो गर्नुभएको कुरो हो, आफ्नो आत्मालाई खुसी, धनीलाई पनि गरिब होइन बराबर लेभलमा बनाउँछु। हेर नानीहरू, मेरो विश्वास गर्नु।
हौ बुढाहरूले साह्रो सुहाएको पो फोटो खिच्यो त हौ खासै।
र किनभने
फोटो खिच्नु ल है। नमस्कार है हजुर।
नमस्कार है, नमस्कार है।
हजुरको घर चाहिँ कहाँ पर्यो?
हजुर घर त मेरो चाहिँ यहीँ हो, उति नै त्यही
ए हजुरको घर त यहीँ पो रहेछ।
तपाईँ कति भाग्यशाली हो।
गएर यो हो।
आमामामामामा।
ल धन्यवाद। तपाईँ त रमाइलो गाउँमा बस्नुभयो त।
तपाईँ भोटी आउनुहुन्छ?
म त राई हो, राई हो।
ए राई हो, ए धन्यवाद धन्यवाद। राई त तिम छ त हाम्रो घरमा।
ए अच्छा,
अनि त्यो झन्डा घर
अच्छा अच्छा,
र
थुलुङ राई।
थुलुङ राई
थुलुङ राई।
म तपाईँको
म त फेरि तामाङमै फेरि
हजुर,
तामाङ।
भएको 5 वर्ष पुगेँ।
ए अच्छा अच्छा,
कुरा त्यही हो नि सबैको है।
8 वर्ष भयो। हजुर
म 5 वर्ष पुगेँ
अन्त
हजुर,
र अहिलेसम्म प्रभु यीशु मैले
मिलाउनु पऱ्यो बस्यो।
ए ठिकै छ।
छोडेको छुइनँ।
कहाँबाट आउनु?
जाँड रक्सी अनेक किसिम म खाँदिनँ,
म सोधेँ
सोरेङ। अरे
खानुहुन्न।
किनभने प्रभुले आशिष दिनुहुन्छ।
वेस्ट तपाईँको साउ भुटेर अब फर्किँदैछ।
अब भोलि नामथाङ छ हाम्रो,
सोरेङ टिम्बुर
हजुर, यता यता
हजुर,
मेरो बुवाको घर हो।
फर्किनुहोस् त। हजुर
बेलुका छुट्टी भएर जानुपर्नेछ।
टिम्बुर
हजुर
अब तलबाट सङ्गतिहरू सबै भेला भएर जाने कोसिस गर्छ।
प्रधान बिहा गरेको
हामी पुगेर आउँछौँ, किन मर्दा पनि लाने प्रभु नै हुनुहुन्छ,
सोरेङ टिम्बुर जीवन चिन्नुहुन्छ प्रधान।
हजुर हजुर
पढ्दा पनि हेर्ने प्रभु नै हुनुहुन्छ, दुःखमा हेर्ने पनि प्रभु नै हुनुहुन्छ, सुखमा हेर्ने पनि प्रभु नै
हजुर।
कुरा छैन।
हुनुहुन्छ।
हालेलुया।
यिनी बुढापाकाले भन्छ
हालेलुया।
ल हजुर भन्नुहोस् अरू।
अरू यति नै होला।
सन्तान रमाउने जात, त्यो सन्तान कुन बनाउने जात,
ल हजुर, भनेपछि हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा मैले पहिला बिहे गरेको थिएँ बुद्धिस्टमा हुँदाखेरि 22 वर्षमा बिहे गरेको थिएँ।
सन्तान बनाउने अनजात भन्छ। अनजातपट्टि नै जुन मनपर्छ त्यही
हजुर।
अहिले 66 वर्ष पुगेँ।
कुटुम्बे नहुने चाहिँ भएन चेली मान्छे चाहिँ हो।
मैले मेरो जायजनमा भएन, म तामाङ हो, तर किनभने त्यहाँदेखि मैले बिहे पनि गरिनँ। भर्खर भर्खर लागेको यता तपाईँको विश्वासीमा 5 वर्ष भयो।
ए हजुर, एकदमै हजुरलाई म के भन्न चाहन्छु भने हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ पहिला अब बुद्धिस्टमा हुनुहुँदाखेरि अब बुद्धिस्टको कर्महरू तपाईँले जति पनि गर्नुभयो, तर अब प्रभुमा आउनु भएपछि त तपाईँलाई बुद्धिस्ट र यता प्रभुको कर्ममा के फरक देख्नुभयो?
मलाई त प्रभुमै राम्रो लाग्यो।
प्रभुमै राम्रो।
प्रभुमा किनभने कल झगडा हुँदैन, धनी गरिब छुटाउँदैन, अनपढ मूर्ख छुटाउँदैन, पढन्त छुटाउँदैन, पढ्ने पनि त्यही, नपढ्ने पनि त्यही।
हजुर हजुर। हालेलुया
प्रभुले त्यो रुचाउनु भएको छ।
हालेलुया।
हजुर, यति नै भन्नु चाहन्छु।
ल उहाँ चाहिँ साँच्चै नै तामाङ परिवारबाट हुनुहुँदो रहेछ। आज साँच्चै नै यो ठाउँमा हामीले तामाङ परिवारबाट उहाँलाई पाउन नै हामी एकदमै भाग्यशाली छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि उहाँ चाहिँ अब विश्वासी हुनुभएकन एकदमै अब के भन्छ जाँडहरू पनि छोड्नु भएछ, बुद्धिस्टको जति पनि खानेपिनेहरू छोड्नु भएछ। अनि छोड्नु भएपछि चाहिँ उहाँ चाहिँ अति अहिले प्रभुमा चाहिँ एकदम योग्य व्यक्ति हुनुहुँदो रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको जीवनको लागि शान्ति आनन्दको कामना हामी गर्छौँ है ल, किनभने तपाईँ अझै दह्रो हुँदै जानुहोस्, प्रभुमा दह्रो हुँदै जानुभयो भने तपाईँको जीवनमा शान्ति र आनन्द छ, उद्धार मुक्ति अझै छ।
हजुर हजुर,
किनभने भौतिक आर्थिक र आत्मिकमा तपाईँलाई प्रभुले बचाउनुहुन्छ। ल जय मसीह हजुर, जय मसीह हजुरलाई धेरै।
पढा लेखा छैन, आमा बाउले पढाउनु सकेन, तर प्रभुको बाइबल चाहिँ बोकेर।
हालेलुया हालेलुया, आमेन आमेन।
मैले भनेको छु भक्ति सुधा सारा संसारमा हे प्रभु मैले केही तपाईँको जानेन, तपाईँ र म बोलेको जस्तो अन्त बोलेको जस्तो हुँदैन, प्रभुको म अक्षर चिन्नु सकिनँ, बाइबल चाहिँ म बोकेर जिन्दगीमा जान्छु।
हजुर हजुर,
र कसैले बाइबल तिमीले किन पढ्नु सकेन भनेदेखि तपाईँको हाम्रो मण्डलीलाई म टक्कर दिनु सक्छु।
हालेलुया हालेलुया हालेलुया।
हस् त,
प्रभुलाई धन्यवाद। ल हुन्छ, धन्यवाद। जय मसीह, जय मसीह।
हामी चाहिँ एल्सा दाई नामथाङको।
ल ए हजुर, जय मसीह। ल ल हजुर, भेट्दै गरौँ है फेरि पनि आउँदा।
है दाजु त
उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ र प्रभुले उहाँलाई बुद्धिस्ट परिवारबाट चाहिँ उहाँलाई चाहिँ बदल्नु भएको छोरो हुनुहुँदो रहेछ, प्रभुको छोरो।
कोही भेट्छ त
उहाँको जीवनमा शान्ति र आनन्द छ, उद्धार र मुक्ति छ। आउँदो दिनहरूमा उहाँ यसरी जसरी उकालो उहाँ स्टेप बाई स्टेप चढेर जानु हुँदैछ, त्यस्तै नै उहाँ आत्मामा बढ्दै जानुहुनेछ। उहाँको भौतिक, आत्मिक र आर्थिकमा बढ्दै जानुहुनेछ। हामी ती बढोत्तरीको निम्ति उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया, धन्यवाद छ, धन्यवाद छ।
है आएर नानी पाल्नु त बोझीमा पर्छ तेरै माझको त
हालेलुया, धन्यवाद।
बोक्दै हिँड्छ साला, फेरि माग्दा दिँदैन, फेरि दिँदैन हौ, कुरो त हो त्यही हो।
ल अब हामी एक्जिट हुनै लागेका छौँ यहाँबाट सट्टसँगले। यो सिक्किमको चियाबारी हेर्न सक्नुहुन्छ, यो सुन्दर ठाउँ। अब हामी तल जाँदैछौँ। यहाँबाट अब कहाँ कहाँ पुगिन्छ, परमेश्वरले हामीलाई जुन ठाउँमा लानुहुन्छ त्यो ठाउँमा हामी पुग्छौँ। Hallelujah, praise the Lord, hallelujah. येशू जिउँदो हुनुहुन्छ। हालेलुया। बाटो हेर्नुहोस्, सुन्दर बाटो। यो चाहिँ चिया फ्याक्ट्री हो होला नि पास्टर बाबा?
हजुर, चिया फ्याक्ट्री
यो चिया फ्याक्ट्री तिमी टी फ्याक्ट्री रहेछ। हेर्न सक्नुहुन्छ यो ठाउँमा। सायद तपाईँले यहाँको चिया पनि किन्न पाउन सक्नुहुन्छ जस्तो लाग्यो। हालेलुया, हालेलुया। खाने पिनेको व्यवस्था पनि रहेछ, पोर्टेबल हाउस बनाउनु भएको रहेछ। यो ठाउँमा कुनै खाने पाने पिने इच्छा भएदेखि ठाउँ पनि रहेछ।
यस्तो रहेछ भनेपछि चिया पानीहरू, यो ठाउँको चिया पानीहरू पनि पिउन पाउने रहेछन्। हालेलुया, परमेश्वरको महिमा इज्जत सम्मान भएको होस्। हालेलुया। घोडो चढ्नुहुन्छ भने घोडो त्यहाँ रहेछ, तर अहिले त घोडो त लगेछ, लगेछ, घोडो लगेछ, घोडो लगेछ।
लागेछ घर।